भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो। यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेकै त्यहाँबाट हामीले कुलो निकाल्न पाउँदैन भन्ने छ, हैन? यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो मेरै नेता भनेर भोट हाल्ने नेपालीले मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो। काम गरेन भने गफ गर्न मन लाग्छ, हैन? अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ। गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै। तपाईँको छैन कामकाजी मान्छे, हैन, तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन हैन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड, यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ। भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो। यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेकै त्यहाँबाट हामीले कुलो निकाल्न पाउँदैन भन्ने छ, हैन? यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो मेरै नेता भनेर भोट हाल्ने नेपालीले मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हर्क साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन है। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा गरेर हुँदैन, माथिको फोहोर आइहाल्छ। यो देशको राजनीतिक दुर्गन्धगी, यो देशको राजनीतिक तपाईँको छैन तपाईँको प्रदूषणलाई सफा गर्न चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले त्यो राजनीतिक तपाईँको छैन फोहोर मैला छ, माथिबाट भइराखेको, मुहानबाट आइराखेको, त्यसलाई तपाईँको छैन सफा गर्न चाहन्छ। तपाईँहरू साथ दिनुहुन्छ। यो देशको माटो हिरो होस्, हामी सबै हिरो हौँ, हिरोहरूको देश भनेर चिनियोस् न संसारमा। काम नलाग्ने खुट्टा तानेको छ तानेको छ, होइन? तपाईँको छैन बारी खन्न आइज न भनेको खेदो खन्न जान्छ भने जस्तो, होइन? अर्काको खेदो खनेको छ खनेको छ। यस्तो तरिकाले यो विकृतिलाई पनि तपाईँको छैन हामी तपाईँको छैन विरोध गर्छौँ। त्यस्तो नहोस्, त्यो पनि तपाईँको छैन बनाउनुपर्छ। मैले त इनफ्याक्ट भनि पनि सकेको छु, हाम्रो सरकार बन्यो भने तपाईँको छैन हामी बनाउँछौँ भनेर। हाम्रो भुर्मुसजीले कुरा सुन्नुहुन्छ भने सम्पर्कमा आउनुहोला, सम्पर्कमा आउनुहोला। तपाईँको छैन सुझाव छ र श्रम गर्नुहोला सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन्। अहिले भर्खरै मलाई ज्ञापन पत्र पनि दिनुभएको छ सहकारी पीडितको कुरा, होइन? यो कुरा पनि हाम्रो एजेन्डामा रहन्छ। कता हुनुहुन्छ सर? उहाँ गइसक्नुभयो कि क्या हो है? रहन्छ सहकारीका कुरा। त्यही त भनेको त यो देशमा मैले अब अलिकति फेरि अलिकति हामी मान्छेलाई किन श्रम संस्कृतिमा आउन के अरे र श्रम संस्कृतिवादी किन बन्नुपर्छ भन्ने अनुरोध गर्छौँ भने काम गरेन भने गफ गर्न मन लाग्छ, होइन? अनि गफ धेरै गरिसकेपछि ठग्न मन लाग्छ। गफ गरेर खान मन लाग्ने मान्छे ठग हो। अनि त्यो ठग मान्छेले सहकारी खोले पनि ठग्छ नै, जागिर खाए पनि ठग्छ नै, नेता भयो भने त झन् त्यसले त खतम बनाउँछ, खतम बनाउँछ बनाउँदैन। भनिसकेपछि एउटा मान्छेलाई सुधार्ने अभियान भन्दा होइन अरूको ठुलो अभियान अर्को छैन क्या कुनै। त्यसले गर्दाखेरि कामचोर मान्छेलाई, अल्छी मान्छेलाई, होइन तपाईँको छैन कामकाजी मान्छे, होइन तपाईँको छैन पौरखी मान्छे बनाउने श्रम संस्कृति हो। यो श्रम संस्कृतिको अवधारणालाई नबुझेर यो यसलाई तपाईँको छैन हाम्रो आत्मामा, हाम्रो छैन आचरणमा हामीले छैन लागू नगरुन्जेलसम्म यो देशमा भ्रष्टाचार कम भएछ, चोरी ठगी यो खालको लुटपाट अभाव, अनि त्यो अभाव र गरिबीको तपाईँको छैन होइन तपाईँको धरातलमा उत्पन्न भएका अशान्ति, आन्दोलन र आगजनी, यो तोडफोड, यो तपाईँको अन्त्य भएछ भने हर्क साम्पाङले आफ्नो नामै चेन्ज गरिदिन्छ।
यो संस्कृतिले मात्रै यो समाजको उन्नयन गर्न सक्छ। त्यो अर्थमा यो कुनै राजनीतिक दल भन्दा पनि बढी चाहिँ सामाजिक रूपान्तरणको अभियान हो है, सामाजिक रूपान्तरणको अभियान हो यो। सत्य कुरा बोल्न नमान्ने मान्छेलाई सत्य बोलाउने अभियान पनि हो। र यो अभियानमा जोडिनका लागि मैले यहाँहरूलाई हार्दिक निवेदन गर्न चाहन्छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू अझै छन्, तर ती सबै कुरा भन्न जरुरी छैन, मलाई जरुरी छ जस्तो मलाई लाग्दैन। अब उपरान्त तपाईँहरूले चितवनमा अभियान चलाउनु होला है। आज हामी यति उपस्थित छौँ, मलाई लाग्छ प्रचार प्रसार त्यति राम्रो गर्न सक्नु भएन है, मलाई त्यस्तो लाग्छ। हामी हाम्रो विचारहरूलाई प्रवाह गरि नै रहन्छौँ। यो नारायणीको पानी सुकेर जान्छ होला, तर मेरो मनमा कुरा सकिँदैन, त्यति धेरै कुराहरू छन्। त्यति सबै कुरा यहाँ भनिरहन आवश्यक पनि छैन। बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा केही छैन, गरेर देखाउनुमा छ है। कुरा बुझे मात्रै भनेर हुँदैन, बुझ्नु बुझ्यो नि त के गर्ने, त्यो खै त अनि अब काम गर्नुपर्ने भन्दाखेरिमा चाहिँ हामी पछि हट्नु हुँदैन। म यहाँहरू सबैजनालाई अब हामी सबैजना यो श्रम संस्कृतिमा आबद्ध हुन पर्छ र यो श्रम संस्कृतिमा आबद्ध हुँदै गर्दा हामी यो माटोको कथा गाउने मान्छे, यो देशको ढुङ्गा बोक्ने मान्छे, यो देशको आफ्नो मौलिक तपाईँको चाहिँ नि जीवनशैली र मौलिक तपाईँको चाहिँ नि होइन हाम्रो पक्षहरूलाई उजागर गर्न चाहने मान्छे। समग्रमा भन्दाखेरि यो देशलाई यो पृथ्वी रहन्जेलसम्म बचाइराख्न चाहने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यस्ता जिउँदा मान्छे, हामी जिउँदा मान्छेले यो माटोको आवाज सुन्न जरुरी छ, यो माटोको सुगन्ध थाहा पाउन जरुरी छ, माटोको आवाज बुझ्न जरुरी छ, यो खोलाले के भन्दैछ भन्ने बुझ्न जरुरी छ है, यो हावाले हामीलाई के भन्दैछ भन्ने बुझ्न जरुरी छ र मात्रै हामी सचेत र संवेदनशील बन्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि माटोको आवाज तपाईँले सुन्नुभयो, यो मेरो आवाज थिएन, यो हर्क साम्पाङ बोलेको थिएन, यो देशको माटो बोलेको थियो। यसरी बुझ्नु होला। अब यो देशको माटोलाई तपाईँले केही वचन दिनुपर्छ जस्तो मलाई लाग्छ। हो हो, हामी शपथ भन्दैनौँ है, शपथ भन्दैनौँ, यो देशको माटोलाई दिने वचन भन्छौँ। र हामी यहाँ उपस्थितहरूले यो देशको माटोलाई एउटा वचन दिउँ त, दिउँ सबैजना दिउँ त? दिने हो भने तपाईँहरू अलि नजिक आइदिनुहोस् होला, पर पर बस्नेहरू पनि आइदिनुहोस्, उता बसेर सुनिराख्नुहरू। अब उभिनुपर्छ, अब नाच्ने दिन के अरे बेला आयो। अनि एउटा गीतमा नाचेर म तपाईँहरूसँग फोटो पनि खिच्छु, प्रत्येकसँग म फोटो नखिची जाँदिनँ होइन, किनभने म नेता होइन, एउटा श्रमदाता मात्रै हो। श्रम संस्कृतिको एउटा विशेषता मैले भन्न यहाँ छुटाएको छु झन्डै। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कोही पनि नेता हुँदैन, सबै श्रमदाता हुन्छ। म पनि त्यही खालको श्रमदानको टी सर्ट लगाएर आउँछु। भोलि हेर्नुहोस्, हामी 3 करोड नेपालीलाई काम गर्न लाउँछौँ, त्यतिखेर हामीले चलाएको बेल्चाको आवाज अमेरिकाले सुनोस्, हामीले चलाएको गैँतीको आवाज चाइनाले सुनोस् है। हो, यो सानोतिनो तपाईँको प्रतिबद्धता र सानोतिनो कुरा होइन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यसतर्फ लाग्छौँ, त्यतातिर जानुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङ नेता होइन, म तपाईँहरूको नेता होइन, म तपाईँहरूको श्रमदाता हो। तपाईँहरूको घरको काम गर्ने श्रमदाता होइन, यो देशको काम गर्ने श्रमदाता हो। देश भन्ने बित्तिकै हामी सबै भन्ने बुझिन्छ, देश भन्ने बित्तिकै यो नारायणीदेखि लिएर होइन यो चितवन, भरतपुर सबै कुरा बुझिन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब त्यो देशका लागि, त्यो देशको माटोलाई हामी सबैले वचन दिनुपर्छ। यतातिरका साथीहरू पनि उठिदिनु होला सबैजना। विभिन्न ऋण लिएर योजनाहरू बनाउँछौँ अथवा आफ्नै तपाईँको छैन तपाईँको उत्पादनको आफ्नै आन्तरिक स्रोतबाट बजेटहरू आउँछ। 50 लाखको बजेट गयो भने 15 लाख 20 लाख चाहिँ यसो घुमाएर कागज मिलाएर होइन राख्नु पाए हुन्थ्यो भन्ने खालको सोच विचार हाम्रो छ कि छैन नेपाली समाजको? त्यो सोच रहेको कारणले गर्दाखेरि हामीले नेपाललाई माया गरेको छैन।
भावनामा मात्रै, गीतमा मात्रै माया गर्ने होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब व्यवहारमा माया गर्नुपर्छ। सबैभन्दा ठुलो प्रमाण म तपाईँलाई के दिन्छु भने, भ्रष्ट हो, दलाल हो, एमसीसी को मतियार हो, यस्ता यस्ता सन्धि सम्झौता यिनीहरूले पास गरे। अघि भर्खर भन्दै हुन्थ्यो नारायणी पनि बेचिसकेकै, त्यहाँबाट हामीले कुलो निकाल्न पाउँदैन भन्ने छ, होइन? यस्ता फटाहरू हो भनेर थाहा पाइ पाइ फेरि मेरै पार्टी हो, मेरै नेता भनेर भोट हाल्ने नेपालीले, मतदाताले देशलाई माया गरेको हुन्छ? हुँदैन। त्यसो भएको कारणले यो देशलाई माया गर्ने नै हो भने अब हामीले यो देशलाई साँच्चैको अर्थमा माया गर्नुपर्छ, व्यवहारबाट माया गर्नुपर्छ। अब समय आएको छ परिवर्तनको। तपाईँले जबसम्म मत परिवर्तन गर्नुहुन्न तबसम्म हर्क साम्पाङ आएर कराई मात्रै राख्नुपर्ने स्थिति हुन्छ। तपाईँ पनि कराउनुहुन्छ होला, सामाजिक अभियानहरू चलाउनुहुन्छ होला, तर परिवर्तन हुँदैन है। घरको फोहोर सफा गर्नुपर्छ भने माथिल्लो तलबाट सफा गर्नुपर्छ, तल तल सफा गरेर हुँदैन, माथिको फोहोर आइहाल्छ। यो देशको राजनीतिक दुर्गन्धगी, यो देशको राजनीतिक तपाईँको छैन, तपाईँको प्रदूषणलाई सफा गर्न चाहन्छ श्रम संस्कृतिले। श्रम संस्कृतिले त्यो राजनैतिक तपाईँको छैन फोहोर मैला छ, माथिबाट भइराखेको, मुहानबाट आइराखेको, त्यसलाई तपाईँको छैन सफा गर्न चाहन्छ। तपाईँहरू साथ दिनुहुन्छ? तपाईँहरू साथ दिनुहुन्छ? म सबै नेपालीलाई सोध्न चाहन्छु, मिडिया मार्फत यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीलाई सोध्न चाहन्छु, तपाईँहरू त्यो परिवर्तन ल्याउन चाहनुहुन्छ? यदि त्यसो हो भने हामीले साँच्चै नै चुनावमा भाग लिइरहेका छौँ। चुनाव चिन्ह माटो छ, त्यो माटो भनेको तपाईँको आफ्नो देशको माटो, तपाईँको आफ्नो माटो, तपाईँ जहाँ बसिराख्नु भएको छ त्यहाँको माटो हो। यो देशलाई बचाउनका लागि निस्किएको एउटा तपाईँको छैन अभियानको चुनाव चिन्ह माटो हो। यसमा तपाईँहरूले आफ्नो मत पनि जाहेर गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यो देशलाई बनाउनुपर्छ, बचाउनुपर्छ भनिरहँदाखेरि होइन, एउटा बचाउनु पर्ने भयो मत परिवर्तन गरेर, किनभने यो खालको हाम्रो विचार नीति बनाउने ठाउँमा नपुगिन्जेलसम्म एउटा अभियान मात्रै रहन्छ, एउटा गीत मात्रै रहन्छ। गीतले हो भावना जागृत गर्छ, जागरण ल्याउँछ, तर तपाईँको छैन गीतले मात्रै पुग्दैन, यो देश बनाउन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि नीति बनाउने ठाउँमा श्रम संस्कृतिको विचार पुग्नु जरुरी छ। यो त्यो श्रम संस्कृतिको विचार तपाईँको आफ्नो विचार हो, यसलाई तपाईँले कुनै बिरानो विचार नसम्झिदिनु होला आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो श्रम संस्कृति तपाईँको आफ्नो हो। यो देश बनाउने विचार भनेको मेरो मात्रै निजी विचार हुँदैन, यो तपाईँको पनि निजी तपाईँको पनि विचार होला। हामी सबैको साझा विचार बन्नुपर्छ। देश बनोस् भन्ने लाग्छ कि लाग्दैन हामीलाई? सबैले भन्दैन त, लाग्छ कि लाग्दैन? अब यो देश बनाउने हो भने हामी सबैजना लाग्नुपर्छ कि पर्दैन? मलाई लाग्छ हामी सबैजना लाग्नुपर्छ यो देश बनाउनका लागि। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशलाई स्वाधीन बनाउनका लागि असमान सन्धि सम्झौताको विरोध गर्छ श्रम संस्कृति। अब यहाँहरू सबैजनालाई भनिराखेकै कुरा यहाँलाई थाहा भएकै कुरा हो, होइन? देशलाई विदेशी रणभूमि बनाउन हामी तयार छौँ? छैनौँ। त्यसो भएको कारणले यो देश हाम्रो आफ्नै तपाईँको निर्णयमा, हाम्रो आफ्नो तपाईँको छैन हितमा हामीले चाहिँ यो देशमा बाँच्न पाउनुपर्छ। यो देश हाम्रो आफ्नो हितको बन्नुपर्छ, हाम्रो आफ्नो बन्नुपर्छ भन्ने लाग्छ भने हामी त्यस्तै खालका तपाईँका छैन हामीले विचारहरू पनि धारण गर्नुपर्छ, व्यवहारहरू पनि प्रस्तुत गर्नुपर्छ भन्ने मलाई तपाईँको चाहिँ लाग्दछ।